Thank you.
समीरजीलाई मेरो क्वेसन है, योभन्दा अगाडिको बाह्र गाउँको बेलामा प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ, राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेको छ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन। पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
पूजा भाकल साकल त्यस्तो केही चलाउनु
होइन, पूजा भाकल कामको बेला गरेको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
भनेपछि यो फिल्मको बेला
हजुर,
ओके
केही कुरा भन्ने न्युज आएको थियो सायद खुट्टा भाँच्यो।
मेरो एक्सन क्लाइमेक्स गर्दा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पन्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ, कुनै पनि कसर छोडिएको छैन।
समीरजीलाई यतातिर है एउटा क्वेसन।
मल्किएको मात्र कि भाँचिएको?
मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
ओके,
अब जस्तो भोलि चाहिँ तिनवटा फिल्म हो नि, एउटा सँगै
समीरजीलाई क्वेसन एउटा है। ए हो,
एकछिन तपाईँहरूको कस्तो लिने?
तिनवटा फिल्म रिलिज हुँदैछ होइन, सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्। तपाईँलाई कस्तो लागिरहेछ? सिङ्गल आउनु पायो हुन्थ्यो भनिसक्यो, अथवा अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँ यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा, जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
ओके समीरजी, ओके, जस्तो बलिदानबाट हजुरलाई चाहिँ एक्सन किङको चाहिँ होइन उपाधि पनि दिएको छ, यो एकदम धेरै तारिफ पनि भयो र अलिकति केही विवाद पनि भयो, यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
दाइले किन दिनुभयो भन्नु त?
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब एक्सन फिल्म चलेको कति भयो, 1 वर्ष 2 वर्ष भयो। हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो। उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जानु पर्थ्यो। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला कि, ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन।
अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएको छ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई।